माननीय श्री रुकमिणी चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री हरिचरण शाह।
सम्माननीय सभामुख महोदय, यो मुलुकमा राजनीतिक गतिविधिको लागि थुप्रै क्रान्तिहरू भयो र म आज यो व्यवस्थापिका गरिमामय संसदमा विगतको दिनको इतिहास र वर्तमान इतिहासले म केही कुरा कोटाउन चाहन्छु। र राजनीतिक न्युमा नै झापा विद्रोह गरिँदाखेरि नेकपा एमाले नेतृत्व गरेको पार्टी केपी ओलीले कैयौँजनाको घाँटी रेटियो। त्यसै गरी 2046 सालको पहिलो जनआन्दोलन, 62 र 63को दोस्रो जनआन्दोलन नेपाली काङ्ग्रेस र एमाले नेतृत्व गरेर अगाडि बढिएको थियो। त्यस बेला पनि राज्य पक्षबाट पनि क्षति भएको छ, जनता पक्षबाट पनि क्षति भएको छ। त्यही लगत्तै 2063 साल अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान जारी हुँदाखेरि कतिपय व्यवस्थाहरू मान्दैनौँ भनेर थारू र मधेसीहरूले आन्दोलन गर्दै आएका थिए र त्यो एउटा राजनीतिक नितान्त माग मुद्दाहरू थिए। त्यसै गरी नेकपा माओवादीले जनयुद्ध गर्दाखेरि 4 जनाले नेतृत्व गर्दाखेरि 10 वर्ष जनयुद्धमा 18,000 मान्छे मारियो। खै 62 63 र जनआन्दोलन र झापा विद्रोहका नाउँमा आन्दोलन गर्ने नेतृत्व पङ्क्तिहरूलाई कारबाही। आज मधेस आन्दोलन र थरुहटको आन्दोलन गर्दाखेरि जति पनि चाहे राज्यबाट होस् क्षति भएका छन्, सबैको नाउँमा कानुनी कठघरामा ल्याएर कारबाहीको दायरामा राखिएछ। कुन नेपालको कुन सर्वोच्च अदालत, कुन अदालतले फैसला गरिसकेको निर्णय छ अहिलेसम्म? के टिकापुर घटना थारूले घटाएको हो, मधेसीले नै घटाएको हो भनेर प्रमाणित सर्वोच्च अदालतले यिनीहरू हत्यारा हुन्, यिनीहरू नै एउटा देशका विद्रोहीहरू हुन् भनेर अदालतले फैसला गर्न नसकेको अवस्थामा कुन कानुन र सङ्गतबाट आज थारूहरूलाई जेलमा राखिएको अवस्थामा छ? यो न्यायसङ्गत भएन सम्माननीय सभामुख महोदय। र म अनुरोध गर्न चाहन्छु, जसरी थारूहरूलाई जहाँ एउटा टिकापुर घटनाको नाउँमा कारवाही गरिएको छ भने म माग गर्न चाहन्छु यहाँ र झापा विद्रोह, माओवादी जनयुद्ध र 62 63का न्यायिकहरूका राजनीतिक दलकाहरूलाई कठघरामा ल्यायोस् र यो मुलुकमा चाहे स्वर्गवास हुनुभएका यहाँ स्वर्गीय गिरिजा प्रसाद कोइराला नै किन नहोस् र सुशील कोइराला नै किन नहोस् लगायत अन्य जति पनि नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ उहाँहरूले स्वर्गबाट होस् कि नर्कबाट होस् खोजेर ल्याएर कानुनी कठघरामा राखियोस् म माग गर्न चाहन्छु। होइन भनेपछि हामीले टिकापुर घटनाको नाउँमा थारूहरूलाई यसरी एकपक्षीय ढङ्गले कारवाही गर्नु न्यायोचित छैन सम्मान्य सभामुख महोदय। र टिकापुर घटना कसले घटायो, कसरी घट्यो भन्ने विषयमा यो देशका त्यति बेलाको तात्कालीन गृहमन्त्रीजीले यही व्यवस्थापिका संसदमा जवाफ दिनुभएको छ। उहाँले बोल्नुभएको हामीसँग भिजुअल रेकर्ड छ। उहाँले भन्नुभएको छ टिकापुर घटना थारूले घटाएको होइन,